इलामको क्षेत्र नम्बर 2 मा हुन गइरहेको चुनावमा भोट चाहिँ कसलाई दिने, जिताउने कसलाई र वास्तवमा त्यो ठाउँमा चाहिँ सबैभन्दा जित्नुपर्ने मान्छे चाहिँ को हो? प्लिज कमेन्ट गर्न नभुल्नुहोला। यतिखेरको समयमा सबैभन्दा मिडियामा चाहिँ चर्चा र परिचर्चा चाहिँ रासपा र एमालेको भइरहेको छ। हामीले भोट दिँदाखेरि चाहिँ भुल्नै नहुने कुरा के चाहिँ हो भने वास्तवमा त्यो क्षेत्रलाई सबैभन्दा कसले चाहिँ महत्त्व दिएको छ, सबैभन्दा बढी योगदान कसको छ र त्यसपछि वास्तवमा त्यो ठाउँमा चाहिँ सबैभन्दा विकास गर्ने क्षमता चाहिँ कसको छ, यो पनि त ख्याल गर्नुपर्छ होला। हुन त यो कमेन्ट गर्दैमा इलामीवासीको मनै परिवर्तन हुन्छ भन्न खोजेको चाहिँ होइन, तर तैपनि केही त्यस्ता मान्छेहरू जुन चाहिँ नेपाली जनताको पनि कुरा सुन्ने मान्छेहरू छन् भने त्यो मान्छेहरूले चाहिँ पक्कै पनि त्यो सुझावलाई पनि मान्न सक्छन्। लगभग 20 जना भन्दा बढीले उम्मेदवारी दिएको जुन इलाम क्षेत्र नम्बर 2 मा बाजी चाहिँ कसले मार्ला भन्ने प्रश्न पनि त यहाँनिर उठिरहेको छ। तर तैपनि एकपछि अर्को गर्दै त्यहाँनिर कम्पिटिटरहरू अगाडि बढ्दै गर्दाखेरिको समयमा सुहाङ र मिलनको सबैभन्दा बढी कम्पिटिटर देखिएको आजको समयमा स्पष्ट देख्दछ। तर यो भन्दै गर्दाखेरिको समयमा काङ्ग्रेसका डम्बर बहादुर खड्का पनि त्यति धेरै कमजोर त देखिराखेको छैन। यसमा फेरि पहिचानवादी भन्दै डगेन्द्र सिंह थेगिमले पनि उम्मेदवारी दिनुभएको छ, जुन चाहिँ स्वतन्त्रको रूपमा आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ। नयाँ व्यक्तिलाई दिने हो कि पुरानो व्यक्तिलाई भोट दिने हो, यसमा कन्फ्युज छन् भने नयाँ पार्टीलाई दिने हो कि पुरानो पार्टीलाई नै भोट दिने हो, यो कुरामा जहाँसम्म लाग्छ इलामेवासीहरू आजको समयमा बढी कन्फ्युजनमा छ। यदि साँच्चै नै तपाईँले इलामलाई विकास गर्ने हो भने जो मान्छे सबैभन्दा त्यो ठाउँको लागि योग्य मान्छे छ त्यो मान्छेलाई भोट दिनुहोला। त्यतिखेरको समयमा नयाँलाई पनि नहेर्नुहोला, त्यतिखेरको समयमा पुरानोलाई पनि नहेर्नुहोला। त्यतिखेरको समयमा फेरि स्वतन्त्र भन्दै उफ्रिँदै आउने मान्छेहरूलाई पनि नहेर्नुहोला। त्यो क्षेत्रको लागि सबैभन्दा सुइटेबल व्यक्ति, सबैभन्दा असाध्यै अनुकूल व्यक्ति, त्यो ठाउँको लागि केही गर्न सक्ने व्यक्तिलाई चाहिँ तपाईँहरूले भोट दिनुहोला। स्वतन्त्र भन्यो भन्दैमा सबै उम्मेदवार सही हुन्छन् भन्ने पनि होइन, नयाँ भयो भन्दैमा फेरि सबै उम्मेदवार सही हुन्छ भन्न पनि मिल्दैन। पुराना पार्टी भन्यो भन्दैमा पुरानोको सबै नेताहरू खराब हुन्छ भन्न पनि मिल्दैन र त्यसपछि हाम्रो लागि नै सबैभन्दा चाहिँ सबै चिज गर्छ भन्ने कुरा चाहिँ आश गर्न पनि हुँदैन। त्यही भएर त्यो ठाउँको लागि सबैभन्दा सुइटेबल उम्मेदवार को हो, त्यो ठाउँको लागि चाहिँ विकास गर्ने मान्छे चाहिँ को हो, त्यहाँनिर चाहिँ सबैभन्दा बढी कसले गर्न सक्छ, त्यसको बारेमा एनालाइसिस गरेर तपाईँहरूले भोट दिन नभुल्नुहोला। यही भन्न चाहन्छु। Thank you, नमस्ते, all of you.